देशमा संघीय व्यवस्था लागू भइसकेपछि बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतमा काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कार्यक्षेत्र रहने गरी विक्रम सम्वत 2075 सालमा कृषि ज्ञान केन्द्र ललितपुरको स्थापना भएको हो। ललितपुर, भक्तपुर र काठमाडौँ जिल्लाको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई समय सापेक्ष नयाँ प्रविधिको माध्यमबाट आधुनिकीकरण र व्यवसायीकरण गरी समग्र जिल्लावासीहरूको जीवनस्तरमा सुधार ल्याउनु यस कार्यालयको मुख्य जिम्मेवारी रहेको छ। मुलुककै उच्च जनघनत्व भएको काठमाडौँ उपत्यका र यहाँको उपभोक्ताहरूको बदलिँदो जीवनशैली एवं खानपान आदत र बढ्दो क्रय शक्तिले रैथाने बालीको बजार उच्च रहेको सङ्केत गर्दछ। यस वृत्तचित्रमा कृषि ज्ञान केन्द्र ललितपुरले रैथाने बाली प्रवर्धनका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छन्, साथै सो कार्यक्रम सञ्चालित क्षेत्रहरूका पालिकाहरूले के कस्ता सहयोगहरू पुर्याइरहेका छन् लगायतका गतिविधिहरू समेट्ने प्रयास गरेका छौँ। सङ्घीय सरकारको सहयोग रहेको यस रैथाने बाली प्रवर्धन सम्बन्धी यस चालु आर्थिक वर्ष 2079-80मा सञ्चालन हुने कार्यक्रमहरूको बारे जानकारी दिनुहुँदै कृषि ज्ञान केन्द्र ललितपुरका कार्यालय प्रमुख श्री नारायण कुमार श्रेष्ठ।
कृषि ज्ञान केन्द्र ललितपुरले अब 2079-80 को स्वीकृत कार्यक्रम अन्तर्गत रैथाने बाली कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ र यो रैथाने बाली कार्यक्रम अन्तर्गत विभिन्न किसिमको यस तीनवटा जिल्लामा हुने विभिन्न किसिमको रैथाने बालीहरूको बिउहरू वितरण गर्ने कार्यक्रमहरू रहेको छ। जसमध्ये हामीले चाहिँ अहिले तोरीको बिउ वितरण गर्ने काम गऱ्यौँ भने अब आगामी सिजनमा अरू बालीहरू मास तथा कोदोको बिउहरू वितरण गर्ने कार्यक्रम रहेको छ। त्यस्तै गरी अरू कार्यक्रमहरूमा यो रैथाने बालीको बिक्री वितरण बजारीकरणलाई सपोर्ट गर्ने गरी विभिन्न किसिमको रैथाने बाली बिक्री केन्द्रहरू बनाउने त्यस्ता कार्यक्रमहरू पनि हामीले चाहिँ सूचना आह्वान गरेका छौँ। यसको छनौटको क्रममा चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यस्तै गरी यो विभिन्न किसिमको रैथाने बाली सम्बन्धी तालिमहरू, खास गरी रैथाने बालीको पोषण सम्बन्धी र यसको अलिकता पौष्टिक र खाद्य सुरक्षाको महत्त्वको बारेमा दर्शाउने किसिमले जानकारी दिने उद्देश्यले चाहिँ स्थानीय स्तरमा काम गर्ने त्यस्ता महिला स्वास्थ्य महिला स्वयंसेविकाहरूलाई चाहिँ तालिम दिने कार्यक्रम थियो र त्यो पनि हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ र यसबाट चाहिँ स्थानीय लेभलमा वडा लेभलमा काम गर्ने त्यस्ता स्वास्थ्य स्वयंसेविकाहरू जसलाई चाहिँ हामीले विभिन्न किसिमको स्वास्थ्यसँग समन्वय गरेर खाद्यसँग समन्वय गरेर त्यस्ता रैथाने बालीहरूको चाहिँ पोषण तथा यसको चाहिँ खाद्य सुरक्षा महत्त्वबारेमा चाहिँ हामीले 3 दिने तालिम चाहिँ सञ्चालन गरिसकेका छौँ। त्यस्तै गरी अब विभिन्न किसिमको यसको चाहिँ खाद्य परिकारहरू बनाउने कार्यक्रमहरू, परिकार बनाउन सिकाउने त्यस्ता विभिन्न होमस्टे सञ्चालन गरेका, रेस्टुरेन्टहरू सञ्चालन गरेका, रैथाने बाट बन्ने त्यस्ता वस्तुहरू बिक्री वितरण गर्ने त्यस्ता किसिमका चाहिँ पसलहरूलाई हामीले चाहिँ रैथाने बालीबाट बन्ने परिकारहरू, विभिन्न किसिमको परिकारहरू बनाउनेको लागि चाहिँ एउटा तालिम सञ्चालन गर्ने कार्यक्रम रहेको छ। त्यो तालिम पनि अब हामी छिटै सञ्चालन गर्दैछौँ र यसको लागि चाहिँ हामीले छनौट, प्रशिक्षार्थी छनौट चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढिसकेको छ।
रैथाने बालीमा अनाज र तरकारीको स्वाद र बासना मात्र होइन, पोषण र गुणको पनि उत्तिकै महत्त्व रहेको आजका उपभोक्ताहरूले बुझ्दै आएका छन्। यसका प्रमुख उपभोक्ताहरू खास गरी उत्पादन क्षेत्रका बासिन्दा, होटल व्यवसायी, होमस्टे सञ्चालक, उद्यमी कृषक समूह तथा सहकारीका सदस्य रहेका छन्। ग्रामीण अर्थतन्त्र र खाद्य र पोषण सुरक्षामा योगदानको अलावा जैविक विविधता र वातावरण संरक्षणमा पनि यस बालीले महत्त्वपूर्ण टेवा पुर्याएको बताउनुहुन्छ कृषि प्रसार अधिकृत श्री दीपा श्रेष्ठ।
रैथाने बाली भनेको चाहिँ हाम्रो परम्परागत रूपमा परापूर्वकालदेखि चाहिँ कृषकहरूले चाहिँ अब उत्पादन र संरक्षण गरिआएको बाली भनेर बुझिन्छ। अब यसमा चाहिँ स्थान विशेष हुन्छ। अब कुनै ठाउँमा चाहिँ।
अब उच्च पहाडी क्षेत्रहरूमा फापरहरूको कुराहरू भयो, यो चाहिँ स्थान विशेष हुने भएको कारणले चाहिँ यसले चाहिँ जैविक विविधता हैन, अब के अरे उन्नत जातको बाली बाहेक यसले चाहिँ स्थानीय स्तरमै परम्परागत रूपमै भइरहेको बालीहरूलाई यसले चाहिँ प्रवर्धन गरेर यसले चाहिँ जैविक विविधता चाहिँ स्थान विशेषको जैविक विविधता चाहिँ यसले प्रवर्धन गर्ने भयो। जैविक विविधता प्रवर्धन गर्नको लागि चाहिँ अब स्थानीय स्तरमै पाइने अब जुन चाहिँ परम्परागत रूपमा अथवा परापूर्वकालदेखि नै गरिआएको बालीहरूको चाहिँ बिउहरू चाहिँ संरक्षण गर्ने, अब जिन ब्याङ्कको कन्सेप्टहरूको कुराहरू भयो, उहाँहरूले चाहिँ त्यसलाई संरक्षण गरेर त्यसलाई प्रवर्धन गर्ने कार्यक्रमहरू पनि गर्न सकिन्छ। यसले चाहिँ अब स्थानीय स्तरमा स्थान विशेषको चाहिँ जैविक विविधता यसले संरक्षण गर्ने काम पनि गर्दछ।
अपार महत्त्व रहेको यस किसिमका रैथाने बालीहरूको स्थानीय स्तरमा संरक्षण र प्रवर्धन गरिनु आजको आवश्यकता रहेको छ। यसका लागि रैथाने बालीको परम्परागत ज्ञानको पनि अवलम्बन गर्दै यसको वैज्ञानिक खेतीबाट यसको दिगो उत्पादन र संरक्षण आजको टटकारो आवश्यकता रहेको छ। रैथाने बाली सम्बन्धी तालिमहरू, वस्तु विविधीकरण एवं बजार विकास जस्ता क्षेत्रहरूमा पनि काम गर्दै आएको बताउनुहुन्छ कृषि प्रसार अधिकृत श्री अर्चना भट्टराई।
रैथाने बालीको बजारीकरण अहिलेको आवश्यक हो। मानिसहरूको खानपान अहिले आधुनिक तर्फ भन्दा पनि पहिलाको खानपान चाहिँ राम्रो रहेछ, स्वास्थ्यकर रहेछ भन्ने हिसाबले चाहिँ मानिसहरूले अहिले त्यही अनुसारको खानपान गर्न थाल्नु भएको छ। धेरै मानिसहरूले ढिँडो, च्याख्ला अनि फापरको रोटी, गहुँ कोदोको रोटी जस्ता रैथाने बालीको चाहिँ परिकारहरू चाहिँ अब झन् स्वास्थ्यकर हुँदो रहेछ भनेर भन्ने हिसाबले रैथाने बालीलाई चाहिँ लिँदै आउनुभएको छ। यो चाहिँ अलि पहिलाभन्दा अहिले कन्सेप्ट अलिकति चेन्ज भएको छ मान्छेहरूमा। पहिला बच्चाहरूले चाहिँ पसलको बिस्कुट खाउँ, पसलको चाउचाउ खाउँ भन्थे भने अहिले चाहिँ रैथाने बालीबाट बनेका कपकेकहरू अनि रैथाने बालीबाटै बनेका जस्तो फापरको मोमोहरू चाहिँ एकदम प्रचलनमा रहेको छ। यो यस्तो विविधीकरण रैथाने बालीको यो हाम्रो खाद्यमा विभिन्न प्रशोधन गरेर विभिन्न परिकार बनाएर चाहिँ हामीले आम जनतालाई चाहिँ आकर्षित पनि गर्न सकेका छौँ। अहिलेको यो चाहिँ कस्तो भयो भन्दाखेरिमा एउटा अलिकति आधुनिक तरिकाले चाहिँ हामीले परापूर्वकालको खाद्यान्नको चाहिँ जगेर्ना गरेको जस्तो पनि देखिएको छ यसमा। अब बजारीकरणको सिलसिलाको हेर्दाखेरिमा थुप्रै रैथाने मार्टहरू, रैथाने बालीको प्रवर्धन गर्नको लागि क्षेत्रगत रूपमा चाहिँ पाइने पसलहरू पनि थुप्रै खुलेका छन्। जस्तो काठमाडौँमै हेर्छौँ भने जुम्लाको सिमी अनि हुम्लाको सिमी, त्यस्तै चिनो कागुनो जुन ठाउँमा पाइन्छ त्यो चाहिँ काठमाडौँमा पनि अहिले पाइएको छ।
काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिका, ललितपुर जिल्लाका दक्षिण क्षेत्र क्रमशः बागमती, कुन्जोसोम र महाङ्काल गाउँपालिकामा रैथाने बालीको पकेट क्षेत्रको रूपमा कार्यालयका नियमित कार्यक्रमहरू केन्द्रित रहेको छ। यी क्षेत्रमा स्थानीय बिउ बैंक, होमस्टे, रैथाने बाली लगाइरहनुभएका कृषक, कृषक समूह, कृषि सहकारीहरू र यथेष्ट बाँझो जमिन पनि रहेकाले रैथाने बाली विकासका प्रशस्त सम्भावनाहरू रहेको बताउनुहुन्छ कृषि अर्थविज्ञ श्री क्रान्ति राई।
रैथाने बालीले खाद्य सम्प्रभुतामा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यही कुरालाई मध्यनजर गर्दै कृषि ज्ञान केन्द्रले पनि रैथाने बाली प्रवर्धन कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विशेष गरेर रैथाने बालीले विभिन्न ठाउँहरूमा ज्ञान केन्द्रले दिँदै गरेका अनुदानहरूको पहुँच नभएका ठाउँहरूलाई चाहिँ फोकस गरेर कार्यक्रमहरू सञ्चालन गर्दछ। त्यसै अनुरूप अनुदानका कार्यक्रमहरू अधिकतम 80% सम्मको रकम अनुदान रकम हुने गरेर कार्यक्रमहरू सञ्चालन गरेका छन्। यसपालिको आर्थिक वर्ष, यो आर्थिक वर्षमा पनि ज्ञान केन्द्रले चाहिँ सङ्घीय सशर्त अनुदान अन्तर्गत हस्तान्तरण भएका आएका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र विशेष गरेर प्याकेजिङ लेबलिङमा अनुदानका कार्यक्रमहरू, त्यसपछि औजार मेसिनरीमा अनुदानका कार्यक्रम, सङ्कलन केन्द्र, रैथाने बालीका लागि सङ्कलन केन्द्र निर्माण कार्यक्रमहरू र विभिन्न तालिमहरू, अनुदान बाहेक तालिमका कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएको छ। र यसले के बुझ्न सकिन्छ भने अहिलेको यो आर्थिक अवस्था हेर्दाखेरि, हाम्रो कृषिको अर्थतन्त्र हेर्दाखेरि चाहिँ धेरै जस्तो कृषि वस्तुहरू, खाद्य वस्तुहरू चाहिँ निर्यात धेरै हुने, आयात धेरै हुने र निर्यात कम हुने अवस्था रहेको छ। र त्यो अवस्थालाई, यो जुन अवस्था छ त्यसको ग्याप फिलिङको लागि पनि रैथाने बाली उत्पादन भयो भने चाहिँ हामीले हाम्रो गाउँ समाजमा, कम्युनिटीमा भएका उत्पादनलाई चाहिँ उपभोग गरेर केही हदसम्म मार्केटिङमा चाहिँ निर्यात आयातमा चाहिँ हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ। र त्यो सँगै यसको न्युट्रिसनल भ्यालुका कुराहरू त झनै धेरै अहिले अवेर हुँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि खाद्यान्नको उत्पादनलाई आत्मनिर्भर गर्नको लागि, इकोसिस्टमलाई चलाउनको लागि, न्युट्रिसनल भ्यालुका हिसाबले पनि रैथाने बाली कार्यक्रमलाई चाहिँ रैथाने सम्बन्धी कार्यक्रमहरू चाहिँ अझ धेरै प्रवर्धन गर्दै जानुपर्छ भन्ने मेरो मान्यता छ।
यस कार्यक्रम अन्तर्गत स्थानीय उन्नत जातको रैथाने बालीहरूको बिउ बिजनहरू वितरण गर्ने, कृषकहरूलाई रैथाने बाली सम्बन्धी तालिम सञ्चालन गर्ने, स्थानीय क्षेत्रहरूमा कार्यरत रहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई रैथाने बालीको पोषण सम्बन्धी तालिम सञ्चालन गर्ने, रैथाने बालीको परिकार विविधीकरण सम्बन्धी तालिम सञ्चालन गर्ने, रैथाने बालीको लागि प्याकिङ, लेबलिङ तथा प्रशोधन सम्बन्धी सामग्री वितरण गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको बताउनुहुन्छ कृषि अधिकृत श्री भीष्म बहादुर बस्नेत।
यो रैथाने बाली प्रवर्धन कार्यक्रमले चाहिँ यो काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाका विभिन्न ग्रामीण क्षेत्रहरूमा चाहिँ यसले चाहिँ ग्रामीण क्षेत्रहरूमा चाहिँ पहिलादेखिको परम्परागत रूपमा चाहिँ त्यसमा चाहिँ उत्पादन गरिरहनु भएका विभिन्न बालीहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्ने किसिमले त्यो बालीहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ हराउन दिनु भएन, यसको यो बालीहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो भनेर चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ विभिन्न गत आवाहरूमा पनि सञ्चालन हुँदै आइरहेको छ, सञ्चालन गर्दै आइरहेको छौँ। र त्यसै गरी चाहिँ यो वर्ष चाहिँ हामीले त्यस्ता किसिमका रैथाने बालीहरू जुन चाहिँ परम्परागतदेखि चाहिँ सञ्चालन गर्दै आउनुभएको छ, परम्परागतदेखि खेती गर्दै आउनुभएको छ, त्यस्तो किसिमको बालीहरूलाई चाहिँ हामीले चाहिँ यो बालीहरूलाई चाहिँ हामीले चाहिँ हराउन दिनु हुँदैन भनेर चाहिँ विभिन्न किसिमका नयाँ नयाँ कार्यक्रमहरू चाहिँ हामीले सञ्चालनहरू गर्दै आइरहेको छौँ। त्यस्तोमा चाहिँ जस्तै रैथाने बालीका बिउहरू छन्, यिनीहरू चाहिँ पहिलादेखिको एकदमै पुरानो पुरानो भइसक्यो, उत्पादनहरू कम उत्पादन भइसक्यो भनेपछि त्यसलाई चाहिँ हामीले विभिन्न ठाउँबाट अथवा यो चाहिँ यो नार्कहरूबाट, रिसर्च सेन्टरहरूबाट अथवा राम्रो उत्पादन हुने किसिमका जातहरू, बिउका जातहरू ल्याएर त्यो क्षेत्रमा कृषकहरूलाई वितरण गरेर अलिक बढी उत्पादनशील बनाउने र त्योसँग सम्बन्धित विभिन्न चाहिँ यो आधुनिक मेसिनहरू प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ कुट्ने, चुट्ने, झार्ने लगायतका त्यस्ता मेसिनहरूमा पनि हामीले चाहिँ अनुदान सपोर्टमा काम गरेको छौँ, बिउ वितरणमा पनि काम गरेको छौँ। र त्योहरू उत्पादन भइसकेकोलाई बजारीकरणमा चाहिँ लगेर चाहिँ कसरी चाहिँ कुन ठाउँमा लगेर बिक्री वितरण गर्दाखेरि चाहिँ कति मुनाफामा बेच्न सकिन्छ भन्ने कुराको चाहिँ जानकारी गराएर त्यस्ता बजारहरूसँग चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ लिङ्क गराइदिने काम पनि हामीले गरिराखेको छौँ।
यसको अलावा नयाँ प्रविधि अनुसारको लागि अन्तर जिल्ला अवलोकन भ्रमण, विभिन्न सरोकारवालाहरूसँग रैथाने बाली सम्बन्धी अन्तर्क्रिया गोष्ठी लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यद्यपि कृषकहरूमा प्राविधिक ज्ञानको कमी, उपयुक्त मल बिउ सिँचाइको अभाव भएका कारण रैथाने बालीको उत्पादनले फड्को मार्न सकेको छैन भन्नुहुन्छ कृषि अधिकृत श्री देवी प्रसाद ढकाल।
रैथाने बाली प्रवर्धनको लागि हामी चाहिँ कृषि ज्ञान केन्द्रका कर्मचारी, स्थानीय तहका कर्मचारी र स्थानीय स्तरका अगुवा कृषकहरूको लागि चाहिँ यो रैथाने बाली चाहिँ नेपालमा लोप हुँदै जान लाग्यो र रैथाने बाली प्रवर्धन गर्नुपर्छ भनेर यो अन्तर जिल्ला चाहिँ हामीले प्रदेश एकका विभिन्न जिल्लाहरूमा चाहिँ भ्रमण गराएका छौँ। र रैथाने बालीको प्रवर्धन हुन नसक्नुमा चाहिँ अब यो रैथाने बालीका उचित जातहरू लोप हुँदै जानु र रैथाने बालीलाई सुहाउँदो खालको मल, सिँचाइ र समय मिलाउन किसानहरूले नसक्नु र मल र बिउ राम्रो नहुँदाखेरि किसानले चाहे जति उत्पादन नहुनुको कारणले गर्दा र अब यो इन्डिया चाइनाको चाहिँ हाइब्रिडले किसानलाई चाहिँ तत्काल अब किन उत्पादन धेरै चाहिएको छ, जनसङ्ख्या बढेको छ, त्यो कारणले चाहिँ रैथाने बाली लोप हुँदै लागेको कारणले चाहिँ हामीले कृषि ज्ञान केन्द्र ललितपुरले चाहिँ यो रैथाने बाली प्रवर्धनको चाहिँ सङ्घीय अनुदानको बजेट अन्तर्गत रैथाने बाली प्रवर्धन गर्नको लागि चाहिँ तोरी, त्यसपछि स्थानीय तोरी, कोदो, जुनेलो, लट्टेको चाहिँ प्रवर्धन गर्ने कार्यक्रम चाहिँ यो कृषि ज्ञान केन्द्र ललितपुरले सञ्चालन गर्दै आएको छ।
तसर्थ यस क्षेत्रमा स्थानीय स्रोतको सदुपयोग गर्दै यस्ता बालीहरूको समग्र स्थानीय बालीको विकासलाई ध्यानमा राख्दै उत्पादन र उत्पादकत्व बढाउनुका साथै रैथाने प्रजातिका बिउहरूमा आत्मनिर्भरता ल्याई कृषकहरूमा हौसला बढाउनु पर्ने तथा यस्ता किसिमका कार्यक्रमहरू सञ्चालनबाट कृषि क्षेत्रमा रैथाने बालीको उत्पादन बढ्ने गरी कृषकहरूको जीविकोपार्जनमा समेत सकारात्मक प्रभाव पार्ने धारणा राख्नुहुन्छ कृषि अधिकृत श्री पुष्पराज आचार्य।
रैथाने बाली भन्नाले चाहिँ रैथाने बाली अन्तर्गत चाहिँ फापर, कोदो, तोरी, जुनेलो यस्ता खालका कागुनो जस्ता चाहिँ लोपोन्मुख बालीहरू जुन चाहिँ नि लोप हुँदै गइरहेका छन्, यस्ता बालीहरू चाहिँ पर्दछन्। अब यसको चाहिँ अति नै महत्त्व छ। यो चाहिँ पौष्टिकको लागि चाहिँ एकदमै भरिपूर्ण र चाहिँ अब अहिले चाहिँ नि काठमाडौँ जस्तो बजारहरूमा यसको अत्याधिक माग छ। अब अरू खेतीभन्दा चाहिँ यो सजिलै बिक्री गर्न पनि सकिन्छ अरू बालीहरूभन्दा। त्यस्तै चाहिँ अब आम्दानी बढाउनलाई चाहिँ एकदम सहज भयो यसले गर्दाखेरि। अब हावापानी चाहिँ हाम्रो देशमा हावापानीको विविधताले गर्दाखेरि चाहिँ विभिन्न खालका चाहिँ रैथाने बालीहरू एउटै जिल्लामा पनि विभिन्न रैथाने बालीहरू उत्पादन गर्न सकिने हुनाले यसको चाहिँ भविष्य चाहिँ एकदम देखिन्छ।
रैथाने बालीको संरक्षण गर्नु हामी सबैको साझा जिम्मेवारी हो, जसका लागि स्थानीय तहहरूको पनि उत्तिकै भूमिका रहेको र सोसँग सम्बन्धित हावापानी सुहाउँदो तथा जैविक विविधतालाई समेत संरक्षण गर्ने किसिमका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको बताउनुहुन्छ बागमती गाउँपालिका कृषि शाखा प्रमुख श्री सुभाष खनाल।
बागमती गाउँपालिका अलिकति कृषि सेक्टरमा अलिकति आधुनिकीकरण होइन, व्यावसायिकीकरण कम भएको हामीले देखेको, त्यो किसानहरूको त्यो अनुभूति भएको हिसाबले हामीले कृषि यान्त्रिकरण 50% अनुदानमा कृषि किसानले माग गरे अनुसार हामीले कृषि सामग्रीहरू वितरण गरिरहेछौँ। त्यसले चाहिँ उहाँहरूको उत्पादन लागत पक्कै पनि घटाउँदैछ। त्यसै गरी गत सालबाट लसुन प्याज मिसन कार्यक्रम हामीले सुरु गऱ्यौँ। यो लसुन प्याज मिसन कार्यक्रम गत साल हामीले बागमती गाउँपालिकाको 5 लाख रुपियाँ बजेट थियो, हामीले 50% अनुदान कार्यक्रममा सञ्चालन गर्दाखेरि हामीले लगभग 9 लाख रुपियाँ खर्च गर्दा 70 लाखको चाहिँ लसुन प्याज उत्पादन भएछ। त्यो कार्यक्रमको चाहिँ धेरै आकर्षण भएर यसपालि पनि निरन्तरता भएको छ। यसपालि हामीले 127 रोपनीमा लसुन र प्याज खेती विस्तार गरेका छौँ।
कार्यक्रम सञ्चालन स्थल काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिका वार्ड नम्बर 1 नाङ्लेभारे र वार्ड नम्बर 2 पटाप क्षेत्रमा सञ्चालित कृषक समूह मार्फत कार्यालयबाट 85% अनुदानमा करिब 800 किलो उन्नत तोरीको बिउ वितरण गरिएको थियो, जसबाट प्रत्यक्ष रूपमा पुरानो कम उत्पादनशील तोरीको बिउलाई परिवर्तन गरी नयाँ बढी उत्पादनशील बिउ वितरणबाट केही हदसम्म त्यस क्षेत्रका कृषकहरू लाभान्वित भएको विचार राख्नुहुन्छ कृषक समूहका अध्यक्षहरू।
यसमा रैथाने बालीका कार्यक्रम अन्तर्गत तोरी, त्यसपछि गएर फापर, कोदो लगाइरहेका छौँ। अनि यसमा चाहिँ नि हामीहरूले तोरी दुई सिजन गर्छौँ, एउटा बर्खे तोरी, एउटा हिउँदे तोरी भनेर गरिरहेका छौँ। अनि बर्खे तोरी चाहिँ अलिकति के हुन्छ भन्दाखेरि तपाईँको सिँचाइ नहुने ठाउँमा पनि हुन्छ र झारपात अलिकति गोड्नुपर्ने हुन्छ। र हिउँदे तोरीमा चाहिँ सिँचाइयुक्त जग्गामा मात्र हिउँदे तोरी हामीले लगाएका छौँ। यसमा चाहिँ नि हाम्रो यसपालि कार्तिक महिना चाहिँ नि कृषि ज्ञान केन्द्रबाट तोरीको बिउ कृषि ज्ञान केन्द्रबाट 85% अनुदानमा हामीलाई उपलब्ध गराइएको थियो। त्यो तोरी हामीले यसपालि छरेका छौँ। अब कृषि ज्ञान केन्द्रले उपलब्ध गराएको तोरी हाम्रो कस्तो उत्पादन हुने रहेछ त्यो त अब हामीले हेर्न बाँकी नै छ।
काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ हाम्रो ज्ञान केन्द्र कृषि ज्ञान केन्द्र ललितपुरबाट तोरीको बिउ चाहिँ 85%मा वितरण भएको थियो रैथाने बाली अन्तर्गत। त्यसै गरी अब हामी कहाँ चाहिँ कोदो, फापर अनि जुनेलो यी बालीहरू पनि उत्पादन भइरहेको छ। अनि अर्को त्यो सबभन्दा पुरानो धान एउटा बासमती धान पनि, त्यो रासायनिक मलै नचाहिने धान पनि हामी कहाँ छ। र अब किसानहरूले यो रैथाने बालीलाई चाहिँ बजारीकरण कसरी गर्ने, कसरी अलिक बढी उत्पादन लिने, विगतमा चाहिँ अब परम्परागतदेखि चाहिँ पुर्खाले चाहिँ कोदो चाहिँ अब हाम्रो त्यहाँ धेरै नै हुने हो, अब पाखाबारी भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ जात अलिकति फेर्ने हो कि भन्ने कुरा पनि छ। अब धेरै पुरानो जात भयो। र अनि अब यो फापर पनि यो तिते फापर र मिठे फापर दुईवटा नै हामी कहाँ खेती भइरहेको छ। अब हामीलाई आजसम्म चाहिँ ज्ञान केन्द्रले ठुलै सहयोग गरिरहेको छ। अस्ति अब तोरीको बिउहरू बाँड्यो, यो वर्ष पनि अब यो रैथाने अन्तर्गतमा चाहिँ कार्यक्रमहरू दिने कुरा गरिरहेको छ।
विगत लामो समयदेखि नै यस बागमती गाउँपालिका क्षेत्रमा रैथाने र सोसँग सम्बन्धित रहेको कोदो, फापर, जौ, उवा, कागुनो, लट्टे लगायत अन्य तरकारी बालीहरू पनि खेती गरिँदै आएकोमा हाल कृषिमा आधुनिकतासँगै उन्नत बालीहरू तथा नयाँ किसिमका फलफुल खेतीमा समेत कृषकहरू आकर्षित भएको बताउनुहुन्छ बागमती गाउँपालिका 1 भुसेलका अगुवा व्यावसायिक कृषक श्री गोविन्द गौतम।
हामीले मकै तोरी भन्दा पनि नयाँ खेती गरेर आय आर्जनमा जसरी हुन्छ पैसा कमाउने कुरा पनि जोडिँदो रहेछ कि जस्तो लाग्छ मलाई। र नयाँ खेतीमा यसमा प्रेरणा पनि मिल्यो, किनभने बाहिर बाहिरबाट अरू अरू अन्तबाट अरूले नगरेको काम गर्दाखेरि अलिक दुःख पनि चुनौती पनि थियो। त्यसमा ठिक छ, नयाँ काम गरौँ न त, विदेशी फलहरू यस्ताहरू, अब प्लास्टिक घर पनि 10 वर्ष भयो मैले गरेको, त्यो पनि सुरु नै थियो। त्यस्ता कामहरू सुरुवात गर्दाखेरि पहिला चुनौतीसँगै साथ दिएको कारणले गर्दा म सफल भएको हो। र हाम्रो त्यस्तो कुनै पनि त्यस्तो खालको कुराहरू श्रीमान श्रीमतीमा भएको छैन। हाम्रो सफलता नै त्यही भएर भएको। यसमा कृषिमा बराबर रूपमा हामी लागेका छौँ।
मुख्य गरी पहाडी भेगमा कृषकहरूमा रैथाने बाली सम्बन्धी प्राविधिक ज्ञानको कमी, उपयुक्त मल, बिउ, सिँचाइको अभाव, भौगोलिक विकटता, यातायातको सुविधामा समस्या भएका कारण पनि रैथाने बालीको उत्पादनले माग अनुरूप फड्को मार्न नसकेको अवस्थामा बढी मूल्यमा जाने रैथाने बालीहरूको उत्पादनमा कृषकहरू एकजुट भएर लाग्नुपर्ने बताउनुहुन्छ कृषि ज्ञान केन्द्र ललितपुरका कृषि अधिकृत श्री शशि राई।
अब रैथाने बालीलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भने कुनै पनि अब भनौँ न हाम्रै किचनबाट पनि गर्न सकिन्छ। जस्तो अब हामीले पनि हाम्रो बालबच्चाहरूलाई कहिलेकाहीँ अब कोदोको रोटी, अब कोदोको ढिँडै बनाएर अनि त्यसपछि अब विभिन्न परिकारहरू जस्तो मोमोहरू बनाएर पनि कहिलेकाहीँ खुवाउन सकियो भने यो चाहिँ हाम्रो पूर्वकालदेखि नै चाहिँ चलिआएको हाम्रो यो रैथाने बालीको परिकारहरू हो भनेर सिकाउनु पर्छ। अनि अब विभिन्न रेस्टुरेन्ट होटल हुँदी पनि सरकारले नै अब हुन्छ नि विभिन्न कार्यक्रमहरू गरेर पनि प्रमोट गर्न सकिन्छ। जस्तो अब हाम्रै अफिसमा पनि हामीले हाम्रै किचनमा पनि हाम्रो अफिसको किचनमा महिनामा अथवा हप्तामा हामीले कहिलेकाहीँ खाने गरेको छौँ। हाम्रो रैथाने बालीको चाहिँ यो यो परिकारहरू छन् भनेर कतिले चाहिँ हाम्रा साथीहरूले कहिले पनि नखाएको पनि भन्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रै आफ्नै किचनदेखि हाम्रै कार्यालय हाम्रै घरबाट पनि हामीले चाहिँ यसरी प्रमोट गर्न सकिन्छ। अनि हाम्रो बच्चाहरूलाई पनि यो पौष्टिक तत्त्वहरू पाइन्छ यस्तो रैथाने बालीमा चाहिँ गहुँमा, जौमा, कोदोमा, सिस्नो हुँदी अब फापर तपाईँको त्यस्तै गरेर कर्कलो यस्तो यस्तो चिजहरूलाई पनि हामीले खानुपर्छ। प्रोटिनको मात्रा हुन्छ, क्याल्सियमको मात्रा हामीलाई आवश्यक पर्ने चाहिने हामीलाई हाम्रो आवश्यकमा हाम्रो स्वास्थ्यलाई चाहिने चाहिँ विभिन्न प्रोटिनहरू पाइन्छ।
यसै उद्देश्यलाई सहयोग पुर्याउन स्थानीय तहमा शङ्खरापुर नगरपालिका, काठमाडौँ पनि भौगोलिक हिसाबले पहाडी भूभागहरू प्रशस्त रहेका छन्। उक्त क्षेत्रमा सोसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै कृषकहरूलाई सेवा दिइरहेको बताउनुहुन्छ शङ्करापुर नगरपालिका कृषि शाखा प्रमुख श्री सीता गुरागाई।
हामीले यन्त्रीकरणमा जुन परम्परागत खेती पद्धति छ त्यसलाई चाहिँ हामीले आधुनिकीकरण बनाउनुपर्छ भनेर यन्त्रीकरणमा किसानहरूलाई चाहिँ 50% अनुदानमा हामीले अहिलेसम्म मिनी टिलरहरू वितरण गरेर आइरहेका छौँ। र जुन यो परम्परागत जुन खेती किसान गरिराख्नु भएको छ किसानहरूले, र त्यसमा चाहिँ प्लास्टिक टनेलबाट चाहिँ हामीले आधुनिक तरिकाद्वारा जुन साना किसान हुनुहुन्छ, साना किसानलाई चाहिँ व्यावसायिकबाट चाहिँ लगेर उहाँहरूको आर्थिक अवस्थामा चाहिँ उन्नति गर्नको निम्ति अथवा सुधार गर्नको निम्ति भनेर हामीले प्लास्टिक टनेलमा कार्यक्रम पनि गरेका छौँ। अहिलेसम्म हाम्रो शङ्खरापुर नगरपालिकामा कृषक समूह र व्यक्तिगत फार्म गरेर 165 जना चाहिँ दर्ता भइसक्नु भएको छ। र अर्को काम हामीले अघिल्लो आर्थिक वर्षमा चाहिँ एउटा महत्त्वपूर्ण काम शङ्खरापुर नगरपालिकाले चाहिँ तथ्याङ्क बेसबाट काम गर्दाखेरि मात्रै आउटपुट देखिन्छ भनेर जीआईएस म्यापद्वारा किसानहरूको चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि यसमा एउटा सफ्टवेयर निर्माण गरेर किसानहरूको चाहिँ घर कहाँ पर्छ र उहाँहरूले चाहिँ कस्तो किसिमको खेती पद्धति गर्नुभएको छ, सिन्चित कति छ, असिन्चित कति छ र त्यसमा चाहिँ उहाँहरूको आर्थिक अवस्था कति छ र त्यो खेती पद्धतिबाट चाहिँ उहाँहरूले चाहिँ जीवन निर्वाह गर्नुभएको छ कि छैन भनेर जीआईएस म्यापबाट अहिले हामीले भर्खरै मात्रै 1165 हेक्टर चाहिँ खेतीयोग्य जमिन छ भनेर अहिले पनि हामीले कुनै हामीलाई चाहिँ कोहीले माध्यमबाट चाहिँ कति छ त्यो शङ्खरापुर नगरपालिका खेतीयोग्य जमिन भनेर अहिले तत्काल पनि हामीले त्यो दिन सक्ने अवस्थासम्म चाहिँ हामीले पुगिसकेका छौँ।
यस कार्यालय बागमती प्रदेश सरकार मातहत रहेको कार्यालय हो। यस कार्यालयको काम कारबाहीहरू के कसरी चलिरहेको छ, भौतिक, प्राविधिक, आर्थिक लगायत के कस्ता समस्याहरू रहेका छन् भन्ने विषयमा माथिल्लो निकायको कार्यालयबाट समय समयमा अनुगमन भइरहने गर्दछ। यसै क्रममा विशेष गरी माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यू, श्रीमान सचिवज्यू, कृषि विकास निर्देशकज्यूहरूबाट विभिन्न समयमा कार्यालयको अनुगमन गरी आवश्यक सुझाव सल्लाहहरू दिनुभएको छ।
तल ब्याकवर्डमा रहेका किसानहरूलाई कसरी मेन स्ट्रिमिङ गराउने भन्ने कुरामा एउटा म स्ट्राटेजिक प्लान गर्दैछु। र अस्ति राष्ट्रपतिकोमा नि आएको छ ब्याकवर्ड फरवर्ड जुन एप्रोच छ। अब अलिकति केही चाहिँ अहिले तपाईँले उठाउनु भयो, यो चाहिँ जस्तो कति वर्ष अगाडिदेखि हामीले अनुदान दिइरहेको छौँ नि, कति बेला चाहिँ हामीले नमुना क्षेत्र फर्म भनेर भन्यौँ, क्षेत्र स्तरमा पनि गऱ्यौँ, अरू बेला गऱ्यौँ।
हजुर
अब उनीहरूले 2-3 वर्ष पाएपछि त उनीहरू त आउनु पऱ्यो नि त, अगाडि बढ्दै आउनु पऱ्यो नि। फेरि सधैँ चाहिँ अनुदान मात्रै खोज्ने कुरा नहोइन। अब यहाँ अहिले चाहिँ मैले टोटल अहिले स्याम्पलिङ मात्रै गरिरहेको छु, अहिले यसो हेरेको अब अनुदान पाएको मध्येमा स्याम्पलिङ गरेको छु। गर्दाखेरि चाहिँ उनीहरू पनि सन्तुष्ट छैन, काम गर्यो लिन पाउँदासम्म गर्यो, त्यसपछि छैन। र त्यस्तो एप्रोचमा जानु हुन्न भन्ने हो। उनीहरूले पनि 4 वर्ष काम गरेपछि एउटा पुँजी त बनाउनु पऱ्यो होला नि। म यहाँ पुगेँ भनेको त हुनु पऱ्यो, राज्यको लगानीबाट मलाई यति प्लस भयो भन्ने कुरो उसले कम्तीमा पोजिटिभ कुरा त केही त गरिदिनु पऱ्यो नि। त्यसो गरेको त पाउँदैनन् होइन। यहाँ पुरस्कारको कुराहरू छ, त्यस्तो त्यो सफल खालको कृषकहरू जो चाहिँ हाम्रो अनुदानबाट चाहिँ माथि चढेका छन्, उनीहरू ह्याप्पिनेस छ, अलिकति अगाडि बढ्दैछ, मलाई यति सपोर्ट भयो हुन्थ्यो भन्ने कुरो चाहिँ तपाईँहरूले यो कार्यालय आफ्नो अन्तर्गत चाहिँ एउटा लिस्टिङ गरिदिनु पऱ्यो। त्यसलाई हामी स्याम्पल सर्वे पनि गर्छौँ, स्याम्पलिङ गर्छौँ पनि। त्यसपछि उसलाई प्रमोट गर्नुपर्छ र छ भने क्याटेगोराइज गर्नु, त्यो तपाईँहरूले मलाई सहयोग गरिदिनु पर्ने कुरा त्यो। र अस्ति यो केही दिनको ब्रिफिङ पछाडि मैले चाहिँ 44 बुँदाको मन्त्रालयको प्रतिबद्धता भनेर मिडिया समक्ष जारी गरेको छु। सबै कुराहरू छ, तपाईँहरूले हेर्न भ्याउनु भएको छैन, त्यो अहिले हाम्रो वेबसाइटमा राखिरहेको होला, भएन भने मिडियामा उसमा छ होइन। त्यो अहिले केही कपी निकाल्नु पनि पर्नेछ, मैले सकेको छैन। 44 बुँदाको प्रतिबद्धता भन्ने छ, नभए अनुपजीलाई चाहिँ मेलमा हाल्न लगाएर अहिले तान्नु। त्यो 44 बुँदाको प्रतिबद्धता भन्ने छ। त्यसमा चाहिँ मन्त्रालयमा हेल्प डेस्क स्थापना गर्ने भनेर भनेको छु मैले। त्यो चाहिँ टोल फ्री नम्बर राखेर किसानहरूको सिधा सम्पर्क होस् भनेर।
रैथाने बाली प्रवर्धन सम्बन्धी जानकारी प्रचार प्रसार तथा सो सम्बन्धी यस कार्यालयबाट सञ्चालन भएका गतिविधिहरू समेटी यो वृत्तचित्र निर्माण गरिएको हो। यसको मुख्य उद्देश्य रैथाने बालीसँग सम्बन्धित विविध गतिविधिहरूको जानकारी दिने रहेको छ। जैविक विविधता संरक्षण तथा रैथाने बाली उत्पादनमा लाग्नुभएका उपत्यकाका तिनै जिल्लाका कृषक, प्राविधिक तथा सरोकारवालाहरूलाई सहयोग हुने गरी कार्यक्रमहरू सञ्चालनमा रहेको बताउनुहुन्छ कृषि ज्ञान केन्द्र ललितपुरका कार्यालय प्रमुख श्री नारायण कुमार श्रेष्ठ।
हाम्रो विभिन्न किसिमको यो बजारीकरणमा नै सपोर्ट गर्ने गरी विभिन्न किसिमको यो उत्पादनहरूमा चाहिँ बजारीकरणसँग सम्बन्धित अब प्याकेजिङ, ल्याबेलिङ गर्नको लागि त्यसमा सहयोग गर्ने कार्यक्रमहरू पनि छ। यो पनि कार्यक्रम अगाडि बढिरहेको छ।
त्यसै गरी अरू कार्यक्रमहरू अब रैथाने बाली सम्बन्धी अब पोस्ट हार्भेस्टमा, यसको पोस्ट हार्भेस्टमा सपोर्ट गर्ने गरी विभिन्न मिसिनेरीहरू चाहिँ वितरण गर्ने, 50% अनुदानमा वितरण गर्ने कार्यक्रम रहेको छ। यसको पनि हामीले माग सङ्कलन गरेर अगाडि बढ्यौँ। यस्ता विभिन्न कार्यक्रमहरूबाट अहिले रैथाने बालीलाई चाहिँ कसरी हामीले प्रमोट गर्न सकिन्छ, रैथाने बालीको चाहिँ महत्त्व बारेमा चाहिँ हामीले प्रचार प्रसार गर्न सक्छौँ भन्ने किसिमको चाहिँ कार्यक्रमहरू अहिले रहेको छ। र त्यो प्रचार प्रसारमा पनि अब हामीले विभिन्न रेडियोहरूबाट रेडियो जिङ्गलहरू हामीले चाहिँ प्रसारण गरेका छौँ रैथाने बालीको महत्त्व सम्बन्धी र रैथाने बालीको चाहिँ विभिन्न परिकारहरू सम्बन्धी। त्यस्तै गरेर विभिन्न पत्र पत्रिकाहरू, रेडियो टेलिभिजनहरूबाट पनि यसको प्रचार प्रसारमा हामीले सहयोग गर्दै आइरहेको अवस्था छ। र यसरी नै हामीले अहिले चाहिँ कार्यक्रमहरू, यो रैथाने बाली सम्बन्धी कार्यक्रमहरू यो वर्ष चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ र सञ्चालनकै क्रममा छ। र यसले पक्कै पनि यहाँको रैथाने बाली उत्पादन गर्ने उत्पादकत्व र यसको व्यापार गर्ने जुन चाहिँ बजारीकरणमा सहयोग गरिरहने जस्ता चाहिँ व्यवसायीहरू सबैलाई चाहिँ यसले चाहिँ सहयोग पुग्नेछ भन्ने चाहिँ हामीले चाहिँ आशा गरेका छौँ। त्यस्तै गरेर अब यो अन्तिममा यस्तो किसिमको चाहिँ यो जुन किसिमको वृत्तचित्रहरू निर्माण गर्ने कार्यक्रम पनि हामी कहाँ चाहिँ रहेको हुनाले यो वृत्तचित्र बन्दै रहेको अवस्थामा यस्तो किसिमको वृत्तचित्रहरू अब रेडियो के अरे टेलिभिजनहरूबाट प्रचार प्रसार भएर यस्तो किसिमको चाहिँ वृत्तचित्रहरूले पक्कै पनि यस्ता रैथाने बालीहरूको चाहिँ प्रचार प्रसार गर्न, रैथाने बालीकोहरूको महत्त्व दर्शाउन र यसले उत्पादकहरूलाई अलिकता प्रोत्साहित गर्न पनि पक्कै पनि सहयोग पुग्छ भन्ने हामीले चाहिँ आशा लिएका छौँ।
कृषि ज्ञान केन्द्र ललितपुर मार्फत निर्माण गरिएको यस गतिविधिहरूको सङ्गालो वृत्तचित्र निर्माणका क्रममा रैथाने बाली लगायत कृषिका प्रविधि क्षेत्रसँग प्रत्यक्ष र अप्रत्यक्ष सरोकार राख्ने सबैलाई उपयोगी हुने विश्वासका साथ यस वृत्तचित्र तयार गरिएको हो। साथै यस वृत्तचित्र निर्माण सम्पन्न पार्न सक्रियताका साथ लाग्नुभएका कार्यालयका प्रमुख श्री नारायण कुमार श्रेष्ठज्यू, लेखा प्रमुख श्री ऋषिराज पोखरेलज्यू, विभिन्न विषयगत शाखाहरूका प्रमुखहरू, प्राविधिक तथा अन्य कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूले स्थान पाउनेछन् भन्ने आशा राख्दछौँ।